केन्द्रमा सत्तामा पुग्ने सबै बाटो बन्द भइसकेपछि छटपटीमा रहेका नेपाली कांग्रेस, नेकपा एमाले र नेकपाको नजर अहिले प्रदेशतर्फ मोडिएको छ। त्यसैले विभिन्न बखेडा झिकेर 1.5 वर्षभन्दा कम समयावधि रहेको प्रदेश सरकारको सत्तापक्ष बन्न उनीहरूले अनेक तिगडम सुरु गरेका छन्। कांग्रेसमा सभापति शेरबहादुर देउवा हुँदा बनेको गठबन्धन गगन थापाको नेतृत्वमा कांग्रेस पुगेसँगै सङ्कटमा परेको छ। कांग्रेसले एमालेसँगको सत्ता समीकरणलाई बिट मारेर नेकपासँग सत्ता समीकरण गर्ने वा प्रतिपक्षमा बस्ने विकल्प अगाडि सारेपछि प्रदेशको सत्तामा पुग्न लुछाचुडी सुरु भएको हो। यसअघि रहेको कांग्रेस एमालेको गठबन्धनमा दरार पैदा हुँदा फेरि प्रदेशमा अस्थिरताको जोखिम बढेको छ।
वर्तमान परिवेशमा सबैसँग संवाद गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ हो। अहिले पनि एमालेसँग पूर्ण रूपले संवाद अन्त्य भएको होइन। त्यस कारणले गर्दाखेरि एमाले, नेकपा, अन्य दलहरूसँग पनि संवाद गरेर नै बजेट पास गर्ने सन्दर्भमा हामी सबै एक ठाउँमा उभिनुपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता छ। त्यो अर्थमा कमसेकम बहुमत जुटाएर भए पनि हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यता पनि छ। त्यो हिसाबले सबैसँग संवाद जारी छ।
आन्तरिक किचलोका बावजुद पनि कांग्रेसले कोशीमा एमालेसँग सत्ता समीकरण टुटेको घोषणा गरिसकेको छ। यता कांग्रेसको नेतृत्वमा रहेको बागमती प्रदेशमा पनि एमाले संसदीय दलका नेताले आफ्ना बिना विभागीय 6 मन्त्रीलाई राजीनामा दिन निर्देशन दिइसकेका छन्। सुदूरपश्चिममा मुख्यमन्त्री कमल शाहले एमालेका मन्त्रीलाई बर्खास्त गर्दा कर्णालीमा कांग्रेस र नेकपा मिलेर एमालेका यमलाल कँडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। गण्डकी र लुम्बिनीमा पनि कांग्रेसको केन्द्रीय पदाधिकारीले एमालेसँगको सत्ता सहकार्य भङ्ग गर्न दबाब दिइसकेको छ। कांग्रेस र एमाले बीच बढेको तिक्तताले एउटा कुनै दल सत्ताबाट बाहिरिनु पर्ने अवस्था बन्दा तीनवटै दल मिलेर अघि बढ्न पर्ने मतहरू पनि सतहमा आएका छन्। प्रदेशलाई प्रभावशाली प्रतिपक्षविहीन बनाउन पनि तयार देखिएपछि पुराना तीन दलको सत्तामोह छताछुल्ल भएको छ।
कार्यकारिणी नियन्त्रित, कार्यकारिणीको इच्छा अनुसार चल्न पर्ने यो स्थितिलाई कसरी तोड्ने? यो पोलिटिकल पार्टीहरूले यस स्थितिलाई तोड्नुपर्ने। अब पोलिटिकल पार्टीहरूको भिजन माइनस दृष्टि चाहिँ खतमै छ, दूर यो टाढा देख्ने चाहिँ खतमै छ, नजिकै देख्ने प्लस चाहिँ ठिकै छ, प्लस त देख्छन्, तर माइनस चाहिँ पोलिटिकल पार्टीहरूले, फोर्सले, समाजले कसैले पनि देख्न छोड्यो।
प्रदेशको कार्यकाल अब जम्मा 1.5 वर्ष बाँकी रहँदा फेरि पनि उथलपुथल गर्न जुटेका पुराना दलहरूको हरकतले केन्द्रमा जबरजस्त रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई नै फाइदा पुर्याउने काम गरिरहेको छ। रास्वपाको अराजकता अन्त्य गर्न संविधान र व्यवस्थाका पक्षधरहरू एक ठाउँमा उभिनुपर्ने समयमा परम्परागत दलको गतिविधिले रास्वपालाई बलियो राजनीतिक मुद्दा दिएको हो। पुराना दलले प्रदेशलाई केवल नेता व्यवस्थापनको थलो मात्रै बनाएको परिप्रेक्ष्यमा रास्वपाले अघि सारेको प्रदेशसभा खारेजीको मुद्दालाई थप बल पुगेको छ।
एकदम प्रमुख प्राथमिकता नेपालका लोकतान्त्रिक आन्दोलनमा योगदान गरेका राजनीतिक शक्तिहरू एक ठाउँमा उभिनु पर्ने अहिले के बाध्यात्मक परिस्थिति छ। प्राथमिकता कांग्रेस या प्राथमिकता नेकपा भन्ने नै होइन, हामी तिनै शक्तिहरू एक ठाउँमा उभिनु पर्यो।
त्यसो त कांग्रेस, एमाले र नेकपा मिलेरै सरकार बनायो भयो नि त प्रदेशमा।
तपाईँले होइन, त्यही त त्यो प्राथमिकता चाहिँ त्यो हो अहिलेको।
सत्ताबाट किञ्चित विमुख हुन नसक्ने, सत्ताकै खिचातानी र लुछाचुडीमा लाग्ने प्रवृत्तिले पुराना दलहरू कहिल्यै सुध्रिँदैनन् भन्ने सन्देश जनमानसमा गइरहेको छ, जसले गर्दा जतिसुकै अलोकप्रिय काम गरे पनि नयाँ शक्तिको विकल्प रोज्ने वातावरण मतदातामा बन्न सकेको छैन। पुराना दलहरूको यो सत्तामोहले प्रदेश सरकारलाई थप बदनाम बनाएको छ। यसले बिस्तारै सङ्घीयतामाथि नै थप प्रश्न उठ्ने त होइन भन्ने चिन्ता बढाएको छ।